यदि तपाईँले गरिसक्नु भएको छैन भने कृपया तपाईँको नाम, इमेल एड्रेस र संस्थाको नाम चाहिँ च्याट बक्समा राखिदिनुहोस्। अनि आफूले नबोल्दाखेरि प्लिज म्युट थिचिदिनुहोस्। If you're not speaking, please put yourself on mute. आजको सेसनमा हामी प्रश्नोत्तरलाई धेरै समय दिनेछौँ। त्यो चाहिँ मैले 15 मिनट एउटा प्रेजेन्टेसन दिन्छु अनि त्यसपछि चाहिँ क्वेसन आन्सर मात्रै गर्ने भनेर छलफल भएको थियो। अनि भविष्यको लागि यो कार्यक्रममा को लागि कुनै सुझाव भए चाहिँ echo@psu.edu मा पठाइदिनु होला। कुनै पनि केस या अथवा मान्छेको नाम चाहिँ नलिनु होला छलफल गर्दाखेरि, त्यो चाहिँ गोप्य नै राखिदिनु होला। अनि हामी यो कार्यक्रम रेकर्ड गर्दैछौँ र रेकर्डिङ चाहिँ सार्वजनिक पनि गर्नेछौँ। अहिले विनयजीले फेसबुकमा लाइभमा पनि हालिरहनु भएको छ, होइन? सो आजको हाम्रो विज्ञ समूहमा चाहिँ म लगायत डाक्टर तनुजा देवराज, डाक्टर सञ्जय यादव र डाक्टर मेगन मेन्डेज मिलर हुनुहुन्छ, होइन? आज चाहिँ हामीले किन यो छलफल राखेको भन्दाखेरि चाहिँ हाम्रो समुदाय नेपाली भाषी भुटानी समुदायमा मात्र नभएर सबै पेन्सिल्भेनिया युएसभरि नै एकदमै कोभिडको सङ्क्रमण बढिरहेको छ, होइन? अनि हाम्रो समाजमा पनि धेरै भएको कारणले चाहिँ हामीले यो फेरि एकपटक इन्फर्मेसन दिनको लागि चाहिँ अनि समुदायको लिडरहरूसँग प्रश्नोत्तर गर्नको लागि चाहिँ आज हामीले यो प्रोग्राम राखेको हौँ। आज चाहिँ हामीले कोभिड-19 भनेको कस्तो खालको रोग हो, होइन, यो कसरी फैलिन्छ, यसको लक्षणहरू, कसरी सुरक्षित राख्ने, कोभिड-19 को परीक्षण अथवा टेस्टिङ अनि यसको प्रवृत्ति र अब आउने खोपको बारे कुरा गर्नेछौँ। यो प्रस्तुतिमा हामीले WHO र CDC को तस्बिर र विषयवस्तुको प्रयोग गर्नेछौँ। अनि सो कोभिड-19 भनेको चाहिँ एउटा सरुवा रोग हो, त्यो त हामीले धेरै जस्तोले बुझि नै सकेको छौँ, होइन? खास गरी सङ्क्रमित मान्छेले बोल्दा हामी सरी यस भाइरसको सङ्क्रमण चाहिँ ले चाहिँ सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्याहरू गराउन सक्छ। सो यो भाइरस चाहिँ नयाँ भएकोले हामी यो भाइरसको बारेमा हरेक दिन नयाँ नयाँ कुराहरू थाहा पाइरहेको हुन्छौँ, होइन? सो हामीले मेमा, अप्रिलमा जुन चाहिँ एको सेसन गरेको थियौँ त्योभन्दा अहिले धेरै नयाँहरू आइरहेको छौँ, तर पनि फेरि नयाँ भएकोले सधैँभरि नयाँ इन्फर्मेसन आइरहेको कारणले चाहिँ हामीले नोभेम्बरमा फेरि गरौँ भनेर यो कार्यक्रम गरेको। अनि सो यो भाइरस चाहिँ एउटा मान्छेबाट अर्को मान्छेमा सर्छ, होइन? खास गरी सङ्क्रमित मान्छेले बोल्दा, खोक्दा, ह्याच्यु गर्दा उसको मुखबाट निस्केको छिटाहरू नजिकै रहेको अर्को व्यक्तिको नाक, मुख र आँखाको बाटो भई सर्छ। धेरै गह्रौँको हुनाले यसका छिटाहरू हावामा 1 मिटरको दूरीसम्म मात्रै जान सक्छ र जुनसुकै सतहमा तुरुन्तै बस्छ। यसै कारण नजिक सम्पर्कमा रहेको मान्छे मान्छेबीच यो भाइरस सजिलै फैलन सक्छ, होइन? सो यसको मुख्य लक्षणहरू चाहिँ अब श्वास प्रश्वासमा कमी या सास फेर्न गाह्रो हुने, होइन, ज्वरो वा चिसो लाग्ने, मांसपेशी मसल्स या जिउ दुख्ने, होइन, बान्ता हुने वा पखाला लाग्ने, स्वाद वा गन्ध हट्ने, त्यस्तो लक्षणहरू हो। तर कतिपयलाई टाउको दुख्ने, घाँटी दुख्ने जस्तो अन्य लक्षणहरू पनि देखिन सक्छ। सो यसकोबाट कसरी बच्ने त भन्दाखेरि चाहिँ अब यो कुरोहरू मैले धेरैचोटि भनिसकेँ, धेरैलाई थाहा पनि छ, होइन? सो कोरोना भाइरसबाट बच्न सबैभन्दा उत्तम उपाय चाहिँ साबुन पानीले हात 20 सेकेन्डसम्म धुने। अनि हाम्रो हातहरूले अब कति कुरो छोइरहेको हुन्छ अनि फोहोर भइरहेको हुन्छ, अनि त्यही हात चाहिँ हामीले आँखा, नाकमा छुने बानी हुन्छ नि त। अनि त्यसै कारण अनुहारमा, आँखा, नाक, मुखमा हात नराख्नु अनि के भन्छ, मास्क लगाउनु भनेको हो नि त, होइन? अनि खोक्दा, ह्याच्यु गर्दा चाहिँ नाक र मुख टिस्यु पेपरले अथवा कुइनाले छोप्नुपर्छ र प्रयोग गरेको टिस्यु पेपर चाहिँ बिर्को भएको फोहोर फाल्ने भाँडामा फाल्नुपर्छ र साबुन पानीले फेरि 20 सेकेन्डसम्म हात धुनुपर्छ, होइन? रुगाखोकीको लक्षण भएको अब मान्छेहरूसँग चाहिँ टाढै बस्नुपर्छ र भिडभाडमा जानु हुँदैन र अरूलाई पनि नजाने सुझाव दिनुपर्छ, होइन? जरुरी कामभन्दा बाहेक घरबाट निस्किनु हुँदैन र घरबाट निस्किँदाखेरि प्रत्येकचोटि मास्क लगाउनै पर्छ। अनि घरमै बनाएको मास्क धेरै जस्तोले अब सधैँभरि डिस्पोजेबल मास्क लाउन नसकेको भएर हामीले आजभोलि घरमै बनाएको मास्क लगाउन थालेको छौँ। तर घरमै बनाएको मास्क चाहिँ नियमित रूपमा साबुन पानीले धुनुपर्छ र प्रत्येक व्यक्तिले आफूले मास्क चलाउनुपर्छ र घर बाहिर जाँदाखेरि हरेकचोटि मास्क लगाउनुपर्छ, होइन? अनि मास्क लगाउँदाखेरि मास्क छोइरहनु हुँदैन र त्यो घरमा बनाएको मास्क चाहिँ मैले फेरि भन्छु धोइराख्नुपर्छ रेगुलरली, होइन? अनि थप रोकथामको कुराहरू गर्दाखेरि चाहिँ अब हाम्रो विन्टर आउँदैछ, चिसो सिजन आउँदैछ, होइन? त्यसको लागि चाहिँ हामीले रुगाखोकी फ्लूको खोप लिनुपर्छ, फ्लू भ्याक्सिन भन्छौँ हामीले। अनि सो फ्लूको खोपले चाहिँ रुगाखोकीको रोग, अस्पताल भर्ना हुनुपर्ने खण्ड र मृत्यु सम्बन्धमा कम हुने देखिएको छ, होइन? अनि यदि फ्लू र कोभिड एकैपल्टि भएमा कोभिडको सिम्टम्सहरू झनै डरलाग्दो देखिने पनि देखिएको छ। त्यसै कारण फ्लू भ्याक्सिन चाहिँ सबैजनाले लगाउनै पर्छ अहिले विन्टर आउनुभन्दा अगाडि। अनि पहिले भनेको जस्तै मधुमेह, डायबिटिज, मुटुको रोग भएको, फोक्सोको रोग जस्तो दम, सास फुल्ने, सिओपिडी जस्तो रोगहरू भएको, क्यान्सर अनि शरीरमा प्रतिरक्षा प्रणाली झन् इम्युनोसप्रेसेन्ट्सहरू जस्तो औषधि जस्तो स्टेरोइड्सहरू लिने मान्छेहरूलाई चाहिँ बेसी खतरा हुन्छ। त्यसै कारण उनीहरूले चाहिँ अझ केयरफुल हुनुपर्छ, होइन? अनि डक्टरसँग नियमित सल्लाह लिने र फोनमै भए पनि डक्टरसँग चाहिँ सल्लाह गरिरहनुपर्छ तपाईँहरूसँग अब पुरानो रोगहरू छ भने। अनि डक्टरले दिएको औषधि नियमित रूपमा खानुपर्छ र 6 महिनासम्म पुग्ने औषधिहरू चाहिँ घरमा राख्नुपर्छ है। अनि ज्वरोसहित रुगाखोकीको लक्षण भएमा चाहिँ पहिला आफ्नो स्वास्थ्य कर्मीलाई, प्राइमेरी केयर फिजिसियन जुन चाहिँ हुन्छ उनीहरूलाई फोन गर्नुपर्छ। हाम्रो समुदायमा चाहिँ कस्तो बानी छ भने अलिकति बिमारी देखिहाल्यो भने चाहिँ तर्सेर इआरै गइहाल्ने बानी छ। तर हामीले इआर नत्र भए प्राइमेरी केयर फिजिसियनलाई राम्ररी नभनिकन एकैचोटि हेल्थ केयर प्रोभाइडरकोमा जाँदाखेरि अरूलाई पनि जोखिम हुनसक्छ। त्यसै कारण सधैँ पहिला चाहिँ फोन गरेर मेरो यस्तो यस्तो लक्षणहरू छ भनेर पहिला बुझाउने, अनि डक्टरले त्यही अनुसार तपाईँहरूलाई सल्लाह दिनुहुन्छ कि टेस्ट गर्ने कि जाँच गर्न आउने भनेर, होइन? कि फोनमै, आजभोलि त टेलिहेल्थ भनेर फोनमै उहाँहरूले भनिदिनुहुन्छ। अनि पेन स्टेटको अन डिमान्ड एपमा गएर फोन गरे पनि हुन्छ अहिले कोभिडको लक्षणहरू भएमा। अहिले कोभिडको बेलामा चाहिँ अहिले स्क्रिनिङ फ्री हालिदिनु भएको छ, होइन? अनि कोभिडको अब परीक्षणको बारे कुरा गर्दाखेरि चाहिँ अब मैले अप्रिल मेमा कुरा गर्दाखेरि त्यति बेला टेस्टिङको एकदमै कमी थियो। अनि हामीले त्यति बेला एकदम जोखिम भएको मान्छेहरू, धेरै हाई रिस्क पपुलेसन र एकदमै लक्षणहरू, डरलाग्दो लक्षणहरू भएमा मात्रै परीक्षण गर्न जानु भनेको थियौँ। तर अहिले परीक्षण सजिलै सबैलाई उपलब्ध भएकोमा सिम्टम्सहरू र एक्सपोजर हुने बित्तिकै जाँच गर्न गए हुन्छ। अब कुनै पनि लक्षण भएमा अथवा कोभिड भएको मान्छेसँग सम्पर्क भएमा चाहिँ टेस्ट गर्न जान गए हुन्छ।
टेस्ट जे बेसी जस्तो चाहिँ नाकभित्र स्वाब लिएर हुन्छ। अनि अरू चाहिँ अब थुकहरूबाट लिने त्यस्तोहरू पनि छ, तर धेरै जस्तो चाहिँ यो नाकभित्र स्वाब लिएर नै गरिन्छ। अनि कोभिड-19को टेस्ट चाहिँ कहाँ गर्न सकिन्छ भने चाहिँ यो लिस्ट छ। यो लिस्ट मैले विनयजीसँग पनि सेयर गर्नेछु। पहिलाभन्दा धेरै चेन्ज भएको छैन। त्यही गाइसिङ्गर होली स्पिरिट, UPMC Pinnacle, Hershey Medical Center अनि योर्क वेलस्प्यान हस्पिटल अनि ह्यामिल्टन हेल्थको mobile community testing van, Rite Aid र सिभिएसमा छ। अनि हामीले पहिला पनि कुरा गरेको थियौँ अनइन्स्योर्ड मान्छेहरूले चाहिँ कहाँ जाने भनेर। अनि त्यो पनि धेरै, त्यसमा चाहिँ धेरै फरक भएको छैन, किनभने यो हस्पिटलहरूले धेरै जस्तोले चाहिँ इन्सुरेन्स भएकोलाई चाहिँ फ्रीमै निःशुल्क नै छ, तर इन्सुरेन्स नभएकोलाई चाहिँ कतिपय धेरै जस्तोले चाहिँ तिर्नै पर्ने छ। सिभिएस, राइट एडहरूमा चाहिँ तुरुन्तै स्केड्युल गर्न मिल्छ, तर आफ्नो हेल्थ इन्सुरेन्सको डिटेल दिएपछि मात्रै होइन। तर हाम्रो यो Hamilton Health mobile community testing भ्यानले चाहिँ अहिले निःशुल्क नै गरिरहेको छ। अनि उनीहरूको वेबसाइटमा गएपछि चाहिँ म त्यो वेबसाइटको एड्रेस पनि विनयजीलाई पठाइदिन्छु फेसबुकमा हाल्नलाई। त्यो वेबसाइटमा चाहिँ उहाँहरूले अब आजको दिन चाहिँ कुन ठाउँमा हुन्छ र कहाँ टेस्टिङ गर्न मिल्छ भनेर सबै डिटेल राखेको हुन्छ। अनि त्यो चाहिँ निःशुल्क नै हो। अनि अब कोभिड-19को परीक्षण गर्दाखेरि अब पोजिटिभ आयो भने चाहिँ के गर्ने भनेपछि चाहिँ कोभिड भएको देखिएमा 10 दिनसम्म वा ज्वरो र अन्य लक्षणहरू सुध्रिएको कम्तीमा 24 घन्टासम्म चाहिँ एक्लै बस्नुपर्छ 10 दिनसम्म, अथवा तपाईँको ज्वरो र अरू लक्षणहरू नहराएसम्म चाहिँ एक्लै बस्नुपर्छ आइसोलेसनमा, होइन। अनि घरमा आफ्नो स्वास्थ्यको आफै ख्याल गर्नुपर्छ, जस्तो तागतिलो खाना खाने र पानी चाहिँ धेरै खाने, होइन, पानी चाहिँ खाइराख्ने। अनि गम्भीर लक्षण भएमा जस्तो छाती दुख्ने, सास फेर्न गाह्रो हुने, अल्मलिने, कन्फ्युज हुने र ओठ निलो हुने, यस्तो भएमा चाहिँ तुरुन्तै अस्पताल 911 कल गरेर भए पनि किन त भए इमर्जेन्सी सेवामा चाहिँ तुरुन्तै जानुपर्छ। तर गम्भीर लक्षण नभएमा चाहिँ आफै घरमा आइसोलेट गरेर बसे पनि हुन्छ, किनभने अस्पतालमा पनि धेरै त्यो बाहेक अरू केही पनि गर्न सक्दैन नि त। एकदमै गम्भीर लक्षण भयो भने चाहिँ इआरमा गए हुन्छ। अनि परिवारमा भएको बिमारीहरूलाई चाहिँ कसरी स्याहार गर्ने भन्दाखेरि चाहिँ बिमारीलाई एकान्त ठाउँमा राख्ने, कोठा मिलाउने, अनि प्रत्येक दिन त्यो कोठाको भुइँ पर्खाल पुछ्ने र सफा गर्ने, अनि बेग्लै बाथरुम पनि प्रयोग गर्नुपर्छ उनीहरूले, अनि लुगा पनि बेग्लै धुनुपर्छ। एकअर्कासँग चाहिँ इन्टरेक्सनै नहोस् कि कोभिड-19 भएको सदस्य र कोभिड-19 नभएको सदस्यमा, किनभने हामीले चाहिँ नेपाली भाषी भुटानी समुदायमा चाहिँ हाम्रो जोइन्ट फ्यामिलीमा बस्ने हुन्छौँ, अनि धेरै हाउस होल्ड नम्बर भएकोले चाहिँ अहिले हामीले के पनि देखिरहेछौँ भने एउटै हाउस होल्डमा कति धेरैजनालाई एकैचोटि सङ्क्रमित भइरहेको छैन। त्यो यो स्लाइड चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो लागि, आफ्नो परिवारको कसरी हेरचाह गर्ने भन्दाखेरि चाहिँ। अनि अहिले चाहिँ अब सिडिसी र गभर्मेन्ट सरकारले चाहिँ रोग नियन्त्रण विभागले चाहिँ सकेसम्म यात्रा नगर्नु भनेर भनेको छ, होइन। घरमा परिवारको आफ्नै सदस्य बाहेक अन्य सदस्यहरूलाई पनि आफ्नो घरमा भेटघाट गर्न पनि नबोलाउने। सो यात्रा नगर्ने अनि अरू परिवार, आफ्नो परिवारभन्दा अरू मान्छेहरूसँग भेटघाट नगर्ने, होइन। अब हाम्रो दसैँ तिहारको बेलामा मेबी भोज जमघट भइसक्यो होला, तर अब चाहिँ एकदमै ख्याल गर्नुपर्छ, किनभने हाम्रो यो कोभिड-19 को पेन्सिल्भेनियामा बढेको कोभिड-19, यसले यो म्याप यो न्युयोर्क टाइम्सबाट लिएको हो। तपाईँले अब यो 14 दिन भित्रमा 121% कोभिड-19 केसेस बढेको छ पेन्सिल्भेनियामा भनेपछि हामी एकदमै केयरफुल हुनुपर्छ, होइन अब। अनि यो चाहिँ युएस र पेन्सिल्भेनियाको म्याप हो। कोभिड-19 नभएको कुनै पनि ठाउँै छैन अहिले। अनि रातो जति रातो भइरहेको छ त्यो चाहिँ नि सबैभन्दा धेरै केसहरू भएको ठाउँ होइन। त्यसै कारण यात्रा नगर्नु भनेको हो। अनि अहिले अब सबैभन्दा मान्छेहरूलाई क्वेसन्स भइरहेको छ कि कोभिड-19को खोपको बारे होइन, कोभिड-19को भ्याक्सिन अब कहिले आउला भनेर। अब यो भ्याक्सिनको, कोभिड-19को भ्याक्सिन अथवा खोप चाहिँ अनुसन्धानको अन्तिम चरणमा पुगिसकेको छ, फाइनल रिसर्च स्टेजेसहरूमा पुगिसकेको छ होइन। अनि अहिलेसम्म खोपको उत्पादन र अब जनसाधारणको लागि प्रयोगमा कहिले आउने बारे जानकारी आइसकेको छैन। तर सरकारले स्वीकृति दिने बित्तिकै यो खोप चाहिँ लगाउन सुरक्षित छ भनेर हामीले निर्धक्क भएर लिए हुन्छ होइन। तर भ्याक्सिन अब आउने बित्तिकै तपाईँको सेवा प्रदायकलाई थप जानकारीको बारे सोध्नुहोस्, किनभने अब सुरक्षित र प्रभावकारी कोभिड-19 भ्याक्सिन आइसकेपछि चाहिँ बढी जोखिम भएको हरूलाई चाहिँ प्राथमिकता दिनेछ, जस्तो चाहिँ हेल्थ केयर फ्रन्टलाइन वर्करहरू, जो चाहिँ नि स्वास्थ्य सेवामा काम गर्नेहरू होइन, नर्सिङ होममा भएको बुढाबुढीहरूलाई, अनि सानो ठाउँमा धेरै पपुलेसन भएर बसेको मान्छेहरू जस्तो, अनि वेयर हाउसहरूमा काम गर्ने उहाँहरूलाई चाहिँ धेरै पहिला प्राथमिकता दिइनेछ होइन। सो त्यही हो आज मेरो प्रेजेन्टेसन। मलाई छोटो राख्नु भन्नुभएको थियो विनयजीले, अनि मैले छोटो राखेँ। अब चाहिँ म विनयजीलाई नै फेसिलिटेट गर्नु भनेर दिन्छु प्रश्नोत्तरको लागि चाहिँ।
हजुर, धन्यवाद अदितिजी, thank you very much. एकदमै महत्त्वपूर्ण कुराहरू र अपडेट्सहरू कोभिड-19 को सन्दर्भमा तपाईँले राखिदिनु भयो। आशा गर्छु सम्पूर्ण जति पनि हामीलाई अहिले यो लाइभ भिडियोद्वारा अवलोकन गरिरहनु भएको छ, कृपया तपाईँका आफ्ना आफन्त, छरछिमेकी र कुना कुनामा बस्ने समाजका मान्छेहरूलाई पनि पुगोस् भनेर सेयर गरिदिनु होला। आज विशेष हामीले यो कोभिड-19 अवेरनेस सेसन ल्याउनुको कारण पनि एउटै नै मात्रै हो, ताकि हामीले समाजमा, हेरिसबर्ग समाजमा, हेरिसबर्ग कम्युनिटीमा ज्यादाभन्दा ज्यादा इन्क्रिज नम्बर अफ केसेस देखिरहेका छौँ। अघि अदितिजीले भने जस्तै हाम्रो समाजमा मात्रै नभएर अरू अरू विभिन्न समाजहरूलाई पनि यस्तै खालको समस्याहरू परिरहेको छ। तर हामी एउटा सामाजिक रूपले समाजलाई केही हेल्प होस् भन्ने आधारले हामीले यो आज सानो छोटो यो जुम सेसन लिएर आएका छौँ। त्यसका साथसाथै के भइरहेको छ अहिले समाजमा भने कोभिडले गर्दाखेरि हामीले हाम्रो समाजका थुप्रै मान्छेहरू गुमाइसकेका छौँ। यदि तपाईँहरूलाई यो कुरो जानकारी छैन भने हाम्रो सङ्ख्या लगभग कोभिडले गर्दाखेरि जसले ज्यान गुमाउनु भयो 10भन्दा माथि पुगिसकेको छ हेरिसबर्ग कम्युनिटीमै। मसँग अहिले एक्ज्याक्ट नम्बर भएन, तर करिबन 10भन्दा माथि पुगिसकेको छ। त्यसको साथसाथै अर्को एङ्गलमा के भइरहेको छ भने अहिले ज्यादाभन्दा ज्यादा मान्छेहरूलाई अलिकति फ्रस्ट्रेसन र मेन्टल हेल्थको कुराहरूले पनि सताइरहेको छ। यही कोभिडकै कारणले गर्दाखेरि के होला कसो होला भन्ने एउटा तरास भइरहेको छ। र यो मेन्टल हेल्थ पर्सपेक्टिभमा रहेर आज यहाँ हामीलाई जसले पनि अवलोकन गरिरहनु भएको छ, जसले पनि सुनिरहनु भएको छ, उहाँहरूलाई केही सान्त्वना मिलोस्, केही सल्लाह मिलोस् भनेर म डाक्टर सञ्जय यादवलाई यो मेन्टल हेल्थ पर्सपेक्टिभका कुराहरू, कोभिड हुँदाहुँदै पनि कसरी आफू घरमै बसेर पनि साथीभाइसँग परिवारसँग इन्गेज हुने भन्ने विषयमा थोरै बोलिदिनु हुन म अनुरोध गर्दछु।
हजुर नमस्कार, म सञ्जय यादव, यी पेन स्टेट साइकाट्रीमा काम गर्छु अनि योभन्दा अगाडि पनि तपाईँहरूसँग अन्तर्क्रिया गर्ने मौका भेटेको थियो अप्रिलमा अनि मेमा, अनि यो सिरिज हामी फेरि कन्टिन्यू गरिरहेछौँ। विनयजी धन्यवाद, अनि एको टिमलाई पनि म धन्यवाद दिन चाहन्छु यो अवसर प्राप्त भएकोमा। अब यसमा आशाको कुरा गर्दाखेरि चाहिँ वास्तवमा यो जसरी हामीले सङ्कटको रूपमा हामीले सुरुमा देख्यौँ मार्च अप्रिलतिर, अनि त्यसपछि यो लगभग यो 8 महिना जस्तो भयो होइन, यसलाई अब झेल्यौँ, धान्दैछौँ अनि अगाडि बढ्दैछौँ।
यो जनस्वास्थ्यको सबभन्दा ठुलो सङ्कटहरूमध्येमा हो हाम्रो मानव समयमा चाहिँ, किनभने यसरी यति लामो समयसम्म यस्तो सङ्कट रहिरहँदाखेरि चाहिँ हामीसँग यस्तो ऐतिहासिक पृष्ठभूमि चाहिँ आफू बाँच्दा बाँच्दैको छैन। अनि त्यही भएर त्यो आफूले अनुभवको हिसाबले पनि देख्न नसक्दाखेरि कैयौँ थरीको अनिश्चितताहरू चाहिँ आउँछ नै। अनि त्यस्तो अनिश्चिततामा हामी उत्तरहरू खोज्न थाल्छौँ होइन। कहीँ अर्को ठाउँमा चाहिँ यस्तै यस्तै सङ्कटको समयमा चाहिँ हामी कसरी झेल्यौँ भनेर। अनि त्यो हिसाबले 8 महिना चाहिँ वास्तवमा धेरै लामो समय हो। अनि अब अहिलेको समयमा हामीले एउटा कोभिड फटिग भनेर भन्छ होइन, जुन चाहिँ अब यस्तो थकानको महसुस भइरहेछ कि यो कहिले सकिन्छ, यो यत्रो गरिसकेँ मैले, धाने यो आफूले गर्न सकेको सबै कोपिङ स्किल्सहरू युज गरिसकेँ, तर मलाई अब अगाडि बढ्नै सकिरहेको छैन भन्ने किसिमका भावनाहरू पनि आउँछन्। अनि त्यो हिसाबले अब अझ पनि अनिश्चितता छ कि यो कति लामो जान्छ भनेर। तर म उत्तिकै आशावादी अहिले कसरी छु भन्दाखेरि चाहिँ हामीले धेरै ठुलो प्रगतिहरू गरिसकेका छौँ। यो 8 महिनामा हामीले भाइरसका अनेक रूप र यसका प्रभावहरूलाई चाहिँ यसरी बुझिसकेका छौँ होइन। अनि तपाईँहरूले देख्नु पनि भएको छ होला, यो सङ्क्रमण बढ्ने क्रम चाहिँ अब केही मानव व्यवहारहरू र हामीले गर्न जुटाउन नसकेको रिसोर्सेसहरूले अलिक खुल्ला रूपले त्यो देखिन्छ होइन। तर अर्को भागमा चाहिँ हामीले प्रगति गर्न सकेको चाहिँ त्यस्तै बिरामी परिसकेपछि र अलि अधिक रूपमा बिरामी परिसकेपछि त्यसको उपचारको समय चाहिँ कम गराइसकेका छौँ। अनि त्यसपछि अनि त्यसै गरेर चाहिँ फेटालिटी रेट चाहिँ त्यसै हिसाबले चाहिँ कम पनि गराइसकेका छौँ। अब यो एक हिसाबले कसैले पनि निर्क्योल गरेर भन्न सक्दैन कि कहिले गएर यो अन्त्य हुन्छ भनेर होइन। तर धेरै सम्भावना छ कि हामीले यो लगभग लगभग एउटा यो जाडो चाहिँ हुनसक्छ, यो सबभन्दा लास्ट फ्रन्टियर जस्तो भएर अमेरिकामा चाहिँ हुनसक्छ भनेर देखिन्छ। अब यसको सबभन्दा ठुलो आशा गर्ने ठाउँ त अब खोप आइरहेछ या अलमोस्ट यहाँ हाम्रो ढोका नजिकै आइसक्यो होइन। त्यसमा पनि अब तपाईँहरू सबैले सुनिराख्नु भयो होला, यो 3वटा खोपहरू चाहिँ एकदमै लगभग लगभग वितरण गर्ने समयमा आइसकेको छ। तर उत्तिकै हिसाबले हाम्रो बुझाइ अनि त्यसपछि अनि विभिन्न किसिमका थेरापीहरू र हामीले फास्टर टेस्टिङ, यो शीघ्र हिसाबले चाहिँ टेस्ट र टेस्टको रिजल्टहरू पनि भएकोले चाहिँ हामी आशावादी हुने ठाउँ धेरै नै धेरै बलियो भएर आएको छ। यो कुरालाई चाहिँ जसरी हामी यो हाम्रो नेपाली भाषी भुटानी समुदायमा मात्र होइन कि अब सबैको लागि लागू हुने कुरा हो होइन। तर जसरी हामीले यो दुःख खप्यौँ अनि अहिले जसरी विनयजीले भन्दै हुनुहुन्थ्यो नि, हाम्रै सानो समुदायमा यत्रो मृत्यु भयो अनि सबैको प्रयास एकदमै सराहनीय छ। यहाँनिर सबले सकभर आफ्नो सूचनालाई प्रवाह गर्दै एउटाले अर्कोलाई भनेर गरिरहेको छ। तर मलाई चाहिँ अझ पनि यो एकदमै स्ट्रङली आग्रह के गर्न मन लाग्छ भन्दाखेरि एकदम अन्तिम अन्तिम फड्को जस्तोमा पनि छौँ हामी। अनि यति बेला चाहिँ विशेष विशेष सतर्क हुने हो भने हामी त्यो फड्को पार गर्नलाई धेरै धेरै टाढा छैनौँ। अनि त्यही भएर यो एकदमै आशावादी हुने ठाउँ चाहिँ टड्कारो छ। अब विनयजीको म मेन्टल हेल्थको प्रश्नको उसमा जान खोज्छु, जुनमा चाहिँ अब के गर्दाखेरि हुन्छ भनेर अलि राम्रो या यसमा हामीले गर्न सक्ने प्रभावकारी उपायहरू के हुन्छन् भनेर सर बुझ्दाखेरि मैले अब लास्ट टकमा पनि भनेको थिएँ नि, कस्तो कुराहरूले गर्दाखेरि चाहिँ हाम्रोमा तनाव अनि सबभन्दा कमन हिसाबले यहाँ प्रभाव पर्ने भनेको चिन्ता विकारहरू अनि अवसादहरू या डिप्रेसनका फिलिङहरू अनि त्यसबाहेक चाहिँ भय, यो कुराहरू चाहिँ को कारणहरू चाहिँ अब एउटा त अब सङ्क्रमणको डर हामीलाई यस्तो बेलामा विशेष हुन्छ अनि एकाङ्कीपनले त्यस्तो कुराहरू बढाउँछ। एकाङ्कीपन चाहिँ अब कसरी प्रभावित हुन्छ भन्दाखेरि चाहिँ अब मानिस सामाजिक प्राणी भएको हिसाबले सबैजना मिलेर बस्न खोज्छौँ। यो कोभिड-19ले के भन्छ भन्दाखेरि चाहिँ छुटेर बस्नु भनेर भन्छ। छुटेर बस्न खोज्दाखेरि चाहिँ मानिसको सामाजिकतापनमा जब ह्रास हुन्छ त्यति बेला जुन यो सहयोग गर्न सक्ने परिस्थितिहरू हुन्छन् तिनीहरू चाहिँ कम भएर जान्छन्। अनि त्यो लोनलिनेस त्यसबाहेक अब सानो ठाउँमा धेरै एडजस्टमेन्ट गरेपछिका तनावहरू, दुराचारहरू, अनि त्यसै गरेर यस्तो समयमा चाहिँ अब लागु पदार्थको सेवनहरू यस्तो बढ्न सक्ने सम्भावना, अनि धेरै लसेसहरू भने यो गुमाइएका कुराहरू, जस्तो आफ्नो पुरानो परिस्थितिहरू हामी गुमाएका हुन्छौँ, आफ्नो पहिला गरिरहेका जागिरहरू या सम्बन्धहरू गुमाउन थालेका हुन्छौँ होइन। अनि तिनीहरूको कारणले पनि यस्तो बेलामा तनाव झन् बढेर आउँछ। अब यसमा हामीले गर्न सक्ने कुराहरू चाहिँ अब एकदम फर्केर जाँदाखेरि चाहिँ आफूले सङ्कटमा, पहिला सङ्कट परेको बेलामा के गर्न खोज्यौँ तिनीहरूलाई नै फेरि आत्मसात गरेर सम्झिन खोज्ने हो भने त्यस्तैमा उत्तरहरू आउँछ होइन। तर अघि अलिकति विनयजीले उदाहरण गरिसक्नु भएको थियो। सबभन्दा इम्पोर्टेन्टमा लाग्ने चाहिँ त्यही कनेक्टेडनेसमा या एउटाले अर्कोसँग जोडिएर या गाँसिएर जुन सम्बन्ध फेरि जोड्न सकिन्छ त्यसमा धेरै धेरै यो तनावलाई कम गर्ने विधिहरू हुन्छन्। अब फिजिकल डिस्टेन्सिङको आह्वान गरिरहेको बेलामा कसरी कनेक्ट हुने भन्ने कुरा चाहिँ अब हामीले यही 8-9 महिनामा यति धेरै सिक्यौँ होइन। अनि त्यो सिकाइमा अब सबभन्दा टड्काएर आउने चाहिँ प्रविधिको प्रयोग भने अब दूरभाष टेलिफोनको सकभर अत्याधिक प्रयोग या तपाईँ यो अब जुम माध्यम या अनेक यो अहिले आएर टेक्नोलोजीको हिसाबले चाहिँ टेलिकम्युनिकेसनको माध्यमहरू जति प्रयोग गरेर पहिला आफूले गरेको भन्दा एक पेज माथि या दुई पेज माथि मात्र पनि आफूले सम्झिन सक्ने मान्छेहरूसँग यदि कुराहरू या सूचनाको आदान प्रदान पनि गर्नुभयो भने त्यो कनेक्टेडनेसले पनि त्यो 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 कमीलाई चाहिँ कम गराउँछ। अनि अब कनेक्टेडनेसमा अर्को अहिले सङ्कटको समयमा अझ बढी भ्यालु हुने कुरा चाहिँ आफ्नो मूल्य मान्यताहरू के हुन् या आफूले आइडेन्टिफाई गरेका या आफूले चाहिँ ल मैले म भनेर सोचेको या हामी भनेर सोचेको सामाजिक मूल्य मान्यताहरू के हुन्, तिनीहरूमा जोडिँदै अनि आफूलाई ट्रस्ट गर्न सकिने सामाजिक परिवेशमा तपाईँ जति कनेक्ट हुन सक्नुभयो त्यसमा यस्तो सङ्कटको उत्तर धेरै हुन्छ। अब यो चाहिँ अब एकदम ग्राउन्ड लेभलमा पनि गरिराख्नुपर्ने कुरा हो, तर माथिल्लो लेभलमा पनि यो यस्तो यो अनन्त हिसाबले लामो भइरहेको सङ्कटमा चाहिँ झन् जरुरी छ। अब अरू फाइदा गर्न सक्ने कुराहरू चाहिँ कस्तो भन्दाखेरि तनाव के हुन्छ भन्दाखेरि भयसँग एकदम जोडिएको हुन्छ होइन। अनि नकारात्मक समाचार या मृत्युका कुराहरूसँग चाहिँ एकदम जोडिएको हुन्छ। अनि त्यसमा अब एउटा यसलाई बढावा दिने सम्भावना केले छ भन्दाखेरि तपाईँ समाचार कतिको सुनिराख्नु भएको छ। समाचार चाहिँ कस्तो हुन्छ भन्दाखेरि पोजिटिभ समाचार पनि हुन्छ, तर समाचारले अब व्यावसायिक हिसाबले अलि सनसनी खोज्छ नै होइन। अनि त्यस्तोमा चाहिँ सम्भावना के हुन्छ भन्दाखेरि तपाईँ स्ट्रेस भएको बेलामा तपाईँको दिमाग चाहिँ त्यस्तो सनसनीखेज समाचार सुन्नतिर बढी बायस्ड हुन्छ। अनि त्यो हिसाबले पनि समाचारले एकदम लिमिट गर्ने या निमित्त पार्ने। अनि यदि सम्भव छ भने कोही घरभरिको एकजना मान्छे जो चाहिँ अब लाइनमा जसले सुनिरहेछ त्यसबाट मात्र समाचार लिन खोज्ने, त्यो कुराहरू चाहिँ एकदमै एकदमै जरुरी हुन्छ। अब घुमाइफिराइ अब मानवीय निडहरू के हो, तिनीहरू चाहिँ अब यस्तो अन्यलको समयमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि आँखा चिम्म गरेर ल अब यो केही दिनमा गइ नै हाल्छ भनेर ल यो चिजलाई चाहिँ म पछि डिल गर्छु है भनेर भन्ने सोच हुन्छ होइन। तर देखिराख्नु भएको छ अहिले 8-9 महिना भइसक्यो होइन। अनि हामीले आफूलाई बेसिक निड्समा गएर जरुरी हुने कुराहरू के हुन् भन्दाखेरि अब शरीरको देखभाल गर्न सक्नु, खाना राम्ररी खान सक्नु या नियमित रूपमा खान सक्नु, पानी अरू समयभन्दा बढी पिउनु र अब निन्द्रा चाहिँ पुऱ्याएर सक्न प्रयास गर्नु। भने अब यदि तपाईँको उमेरको लागि 8 घन्टा रेकमेन्डेड छ भने सकभर त्यसलाई चाहिँ एकदमै त्यसलाई रेस्पेक्ट गरेर त्यो गर्न सक्ने हो भने चाहिँ दिनभरिको तनावको कम हुने सम्भावना बढी हुन्छ। अब अर्को मैले यो मानसिक तनावहरू या एङ्जाइटी डिप्रेसनहरू कम गर्ने विधिहरूमा चाहिँ मैले के देखाएको छु भन्दाखेरि चाहिँ हामी यस्तो अन्यल या सङ्कटको समयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ डिसअर्गनाइज भएर जान्छ, या स्ट्रक्चरलाई चाहिँ मिस गर्छौँ होइन, यो आधारका कुराहरूलाई चाहिँ ल पछि म डिल गरिहाल्छु भनेर। तर आफूले सकिन्छ भने आफूलाई पहिल्यैदेखि बानी भएको कुराहरूको चाहिँ यति बेला सूची बनाएर, लिस्ट बनाएर, अनि ल म यति बजी चाहिँ म यो गर्छु, या यति बजी चाहिँ म मेरो बच्चालाई यहाँ लान्छु, या मेरो बुवा आमालाई यहाँसम्म निकाल्छु, या यहाँसम्म घुमाउन लान्छु भनेर यदि तपाईँले लिस्ट बनाउन थाल्नुभयो भने दिनभरिको अन्यल अलिक कम सम्भावना हुन्छ। भने म अब 10 बजी यो गर्छु, 1 बजी यो गर्छु भन्ने यदि लिस्ट बनाउन थाल्नुभयो भने चाहिँ केही यो मानसिक थकाइहरू चाहिँ कम कम हुने सम्भावना हुन्छ। अब अरू कुराहरू चाहिँ अब कैयौँ अब कहिलेकाहीँ थेरापीबाट सिकिन्छ या कुनै यस्तै अनलाइन क्लासेसहरूबाट सिकिन्छ होइन। तर अनिश्चिततालाई घटाउने हिसाबले चाहिँ अब कैयौँ विधिहरू छन् जसले चाहिँ अब रिल्याक्सेसन टेक्निक्सहरू भनिन्छ होइन, श्वास प्रश्वासको थाम गर्ने विधिहरूबाट या सचेतन ध्यान भनेर भन्छ, जस्तो माइन्डफुलनेस मेडिटेसनहरू, त्यस्ता विधिहरू तपाईँले सिक्नु भएको छ या कोही अरूले जानेको छ र त्यस्तो प्रयास गर्नुभयो, या दैनिक रूपमा चाहिँ एउटा व्यायामको एउटा एउटा रुटिन बनाउन सक्नुभयो भने त्यसले पनि धेरै नै मद्दत पार्छ यस्तो अन्यलको समयमा। अनि अब यो यिनीहरू चाहिँ अब कैयौँ हिसाबले चाहिँ अब फाइदा हुने चाहिँ अब सबै स्वाभाविक रियाक्सनहरू पनि हुने यस्तो यस्तो अन्यलको समयमा। तर यही चिज चाहिँ एकदम लामो समयसम्म भइरह्यो, यस्तै समस्याहरू चाहिँ बढी इन्टेन्स भए अनि एकमुष्ट भएर चाहिँ तपाईँलाई धेरै किसिमको चिन्ताहरू जति बेला पनि हुन थाल्यो, या तपाईँलाई यो कुनै चिजमा मन नलाग्ने या अवसाद जस्तो फिल भएर जति बेला पनि झोक्राएर बस्ने या एकाङ्कीपन भयो भने चाहिँ त्यति बेला सम्भावना छ कि तपाईँलाई चाहिँ अब यो मनोरोगको विकार भइरहेछ। अनि विशेष गरेर त्यस्तो बेलामा चाहिँ आफूले पहिला गरिरहेको कार्यदक्षतामा चाहिँ कमी भयो, घटेर गयो भने चाहिँ त्यो बेला चाहिँ धेरै सम्भावना छ कि तपाईँले यत्तिकै यो मैले अघि भनिरहेको विधिहरूले सकभर मद्दत गर्न नसकिरहेको होला। अनि त्यस्तो बेलामा चाहिँ अब यो स्पेसलिस्ट केयरको लागि चाहिँ अनि खोज गर्नुपर्छ भने अब परामर्श चाहिँ अब मनोविज्ञानको सहायता लिएर या मनोसामाजिक सहायता लिएर अनि त्यस्तोमा परामर्श खोज्नुपर्ने हुन्छ। अब त्यसको लागि चाहिँ अब हामी सबै अघि नाम भएको सिस्टमहरूमा सबैमा अब साइकाट्रिक केयर या साइकोलोजिकल केयरको व्यवस्थाहरू छ होइन। तर अब त्यो चाहिँ अब धेरै सम्भावना छ कि यो अहिले हामीले देखेका छौँ यो कोभिड-19 पछि धेरै नै यस्तो कुराहरू बढेर आएको छ होइन। अनि त्यस्तोमा चाहिँ आफूले चिने जानेको मान्छेलाई भनिहाल्नलाई हिचकिचाउनु हुँदैन अनि मद्दत खोज्नुपर्छ। सायद मैले अब अलिअलि आन्सर गरेँ होला तपाईँको होइन, म पछि फेरि आउँछु अरू क्वेसन भयो भने। विनयजी।
हजुर, धन्यवाद डाक्टर सञ्जयजी, एकदमै धेरै महत्त्वपूर्ण कुराहरू तपाईँले हाम्रो समाजको व्यक्तिहरूलाई दिनुभयो। तपाईँका हरेक कुराहरू महत्त्वपूर्ण थिए र म फेरि पनि सम्पूर्ण समाजलाई रिप्रेजेन्ट गरेर तपाईँको यो महत्त्वपूर्ण समयलाई र इन्फर्मेसनलाई कदर गर्दै हृदयबाटै धन्यवाद भन्न चाहन्छु। म यो अबको समय हाम्रै समाजमा रहेर अहिले सामाजिक लेभलमा समाजका मान्छेहरूलाई यो कोरोना भाइरसको सिचुएसन कस्तो के भइरहेको छ, के हुँदैछ, कसो गर्नुपर्ने, हामी कहाँ जाँदैछौँ, कुन दिशामा जाँदैछौँ, हामीले हाम्रो तर्फबाट गर्नुपर्ने कुराहरू के कस्ता हुन् भनेर अलिकति त्यसलाई व्याख्या गरिदिनु हुन अथवा दुई शब्द राखिदिनु हुन म हाम्रै समाजका डाक्टर खेम अधिकारीज्यूलाई आग्रह गर्न चाहन्छु। सर यतै हुनुहुन्छ? डाक्टर सर? ठिकै छ, म डाक्टर खेमसँग एकैछिन पछाडि आउनेछु। अहिले अर्को मैले एकदमै समाजलाई राम्रो जानकारी र सन्देश पुर्याउनु पर्ने एउटा अर्को कुरो पनि के छ भने धेरैजसो हामीले एक अर्कामा यो भाइरसबाट सङ्क्रमित हुने भनेको हामी कहीँ जाँदाखेरि अथवा गेट टुगेदर गर्दाखेरि हुने भएकाले गर्दाखेरि हाम्रो दैनिकी जुन जाने ठाउँ हो, हाम्रो यसै पनि ग्रोसरी स्टोर्स जस्ता ठाउँहरू भएको कारणले गर्दाखेरि म हाम्रै समाजका व्यापार व्यवसायमा हुनुहुने हाम्रा भवानी दाई हुनुहुन्छ, भवानी कोइरालाज्यू पनि यहाँ हामीसँग जोडिनु भएको छ। उहाँले आफ्नो स्टोरमा कस्तो खालको प्रोटोकल्सहरू राख्नु भएको छ यो कोरोना भाइरस सम्बन्धी, आफ्ना कस्टमरहरू आउँदा, ग्राहकहरू आउँदाखेरि के कस्तो नियम नीति राख्नु भएको छ, अलिकति छोटकरीमा हाम्रो समाजलाई अपडेट गराइदिनु हुन, ताकि अरू अरू व्यापार व्यवसायमा हुने दाजुभाइहरूले पनि इन्फर्मेसन उहाँहरूलाई पनि पुगोस् र समाजलाई पनि यो इन्फर्मेसन पुगोस्। हामीले उहाँहरूसँग एकदमै हातेमालो गरेर काम गरिरहेका छौँ र अहिलेसम्म उहाँहरूको समाजप्रतिको then एकदमै ठुलो छ। तथापि पनि आज यो लाइभ भिडियोद्वारा छोटो जानकारी त्यो विषयवस्तुमा राखिदिनु हुन म भवानी दाजुलाई आग्रह गर्दछु। दाजु अनम्युट गर्नुहोस् त, तपाईँको म्युट भएको छ।
धन्यवाद विनयजीलाई। र म यो लाइभ सेसनमा अलिकति जोइन हुनको लागि ढिलो पनि भएँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। साथसाथै जति पनि यो लाइभ भिडियोमा जोइन हुनुभएको छ, सर्वप्रथम सञ्जयजी लगायत सम्पूर्णलाई म नमस्कार भन्न चाहन्छु। र अब एउटा बिजनेस ओनर, बिजनेसम्यानको हैसियतले विशेष गरेर सबैभन्दा कस्टमर फ्लो बढी हुने भनेको ग्रोसरी स्टोरमा हो। र हामीसँग हेरिसबर्गमा नेपाली ग्रोसरी स्टोर 10 to 12, 10देखि 12वटासम्म ग्रोसरी स्टोर चलिरहेको छ। त्यसमा म बिएनएन इन्टरनेसनल सुपर मार्केटको ओनरको हैसियतले मैले के गरेको छु, जुन यो कोभिड-19बाट बच्नको लागि सेफ्टी मेजर्सहरू कसरी स्टोर चलाइराखेको छु, कस्टमर फ्लो कस्तो छ, सेफ्टी मेजर्सहरू के के छन् भन्ने कुरोमा म यहाँ प्रस्तुत गर्छु। र यो बिएनएन इन्टरनेसनल सुपर मार्केटको दुईवटा ढोका छ, फर्स्ट एन्ड सेकेन्ड, र एन्ट्री र एक्जिट छुट्टा छुट्टै बनाएका छौँ हामीले, ताकि कुनै पनि कस्टमर इन एन्ड आउट हुँदाखेरि फेस टु फेस नहोस् भनेर। र प्रत्येक फ्लोरमा हामीले 6 फिट डिस्टेन्स भनेर राखेका छौँ साइन, र दुइटै डोरमा ह्यान्ड सेनिटाइजर राखेका छौँ, पेपर टावल्स लगायत स्प्रे सेनिटाइजर पनि राखेका छौँ। र प्रत्येक कार्ड वान कस्टमरले युज गरेपछि नेक्स्ट कस्टमरको लागि हामी सेनिटाइज गर्छौँ। त्यो मेरो इम्प्लोइजहरूले रेगुलर गरिरहेका छन्। र एकदेखि अर्को अब यो कतिवटा कुरो त हामीले गरेका छौँ, त्यसमा पनि कस्टमरले पनि ध्यान दिनुपर्ने हुन्छ। जस्तै हाम्रो बुवा आमा जो अनएजुकेटेड हुनुहुन्छ, उहाँहरूलाई यो कुरोको पर्याप्त मात्रामा ज्ञान हुँदैन र एक अर्कामा भेट हुँदाखेरि मैले आफ्नै स्टोरमा पनि फिल गरेको छु। जस्तै घरको हालखबरहरू के छ, सन्चो सुबिस्ता, फेस टु फेस भएर गफ गर्ने कुराहरू, मास्क लगाएको हुन्छ, मास्क नलगाइकन म स्टोरमा पस्न दिँदिनँ र पनि एटलिस्ट सबै कुरो 100% मास्कले प्रोटेक्ट गर्छ भन्ने हुँदैन, 90% प्रोटेक्ट गर्छ, तर स्टिल 10% चाहिँ हामीले डिस्टेन्स मेन्टेन गर्नै पर्छ। र मास्क म्यान्डेटरी छ। जो कोही मास्क बिना आउनुभयो, गाम्चा अथवा रुमाल अथवा हातले मुख छोप्नु भयो भने उहाँहरूलाई मैले फ्रीमा मास्क पनि उपलब्ध गराएको छु। र कुनै पनि हाम्रो कम्युनिटीको, जस्तै विशेष गरेर त म बिसिएचलाई इन्करेज गर्छु, तपाईँहरूले कुनै प्रोग्रामहरू राखेर मास्क ह्यान्ड सेनिटाइजरहरू डोनेसन गर्छौँ भनेर आउनुभयो भने त्यसको लागि म सपोर्ट गर्नको लागि एकदम तत्पर छु, किनभने सबैले एफोर्ड गर्न सक्नुहुन्न। र जुन बेलामा मार्च अप्रेलमा मास्क ह्यान्ड सेनिटाइजरको कस्ट प्राइस एकदमै हाई थियो, मार्केट स्केर्सिटी थियो, मार्केटमा सर्टेज थियो, त्यो अहिले छैन। र जो कोही मास्क एफोर्ड गर्नु म सक्दिनँ, मलाई गाह्रो छ, मेरो घरमा इन्कम छैन भनेर आउनुभयो भने म स्टोरबाट फ्रीमा मास्क पनि उपलब्ध गराउन सक्छु। र आज यो लाइभ कार्यक्रम ल्याउनु भयो, यसमा सञ्जय यादवजी, उहाँलाई म धेरै अगाडिदेखि चिन्छु, उहाँले धेरै महत्त्वपूर्ण कुराहरू दिनुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। साथसाथै दिनरात नखाइकन नसुतिकन समाजको लागि मैले केही गर्नुपर्छ भनेर एउटा नन प्रफिट भोलिन्टियर काम गरिराख्नु भएको छ हाम्रो विनयजीले। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण हेरिसबर्ग युथ लगायत अरू एजुकेटेड बडीहरूलाई, अरू नन प्रफिट जस्तै रिलिजियस नन रिलिजियसलाई पनि बिसिएच मार्फत अगाडि बढेर कसरी हुन्छ यो कन्ट्रोल गर्न सकियो भने धेरै राम्रो हुन्छ। किनभने हामीले अहिले यो वान विकको टाइम फ्रेममा हामीले चार पाँचजना बुवा आमा गुमाइसकेका छौँ र अहिले यति धेरै म्यासिभ वेमा चाहिँ इन्क्रिज भएर गएको छ। को इन्फेक्टेड छ, को इन्फेक्टेड छैन भन्ने कुरो एकदमै गाह्रो भएको छ। विशेष गरेर हामी ग्रोसरी स्टोर चलाउनेलाई बिग च्यालेन्ज, खानै पर्छ, किन्नै पर्छ, तर कुन फ्यामिली एफेक्टेड छ, कुन छैन भन्ने कुरोमा र हामीले आइडेन्टिफाई पनि गर्न सक्दैनौँ। र तपाईँहरू समाजमा कोही फ्यामिलीमा इन्फेक्टेड हुनुहुन्छ, क्वारेन्टाइनमा हुनुहुन्छ भने प्लिज कल गरेर सामान अर्डर गर्नुहोस्। हामी घरसम्म डेलिभरी दिन सक्छौँ अथवा बाहिर डेलिभरी दिन सक्छौँ, बाहिर निकालिदिन सक्छौँ। तर भित्र आएर एकदेखि अर्को, अर्कोदेखि अर्को गरेर एज अ होल सबै हामी इन्फेक्टेड हुन्छौँ भोलि गएर। र अहिले हेरिसबर्ग, पिट्सबर्ग, कोलम्बस लगायत अरू स्टेट सिटीहरूमा पनि हाम्रो कम्युनिटी जुन नेपाली भुटनिस कम्युनिटी समुदायमा एकदमै हाई भएर गएको छ यो। र कसरी रोक्न सक्छौँ? हामी सबै एकजुट भएर हातमा हात साथमा साथ दिएर हामीले जुन यही विषयमा लागि परेर काम गरिराख्नु भएको छ साथीहरू, उहाँहरूलाई सहयोग गरौँ भन्न चाहन्छु। र त्यही हो, अब यसको सेफ्टी मेजर्सहरू, सिडिसी गाइडलाइन्सहरू हामीले फलो गर्नुपर्छ। र अब गभर्नरले एभ्री डे लहरू चेन्ज गरै गरै छ, लहरू चेन्ज भइरहेछ, त्यसलाई पनि फलो गरौँ। साथसाथै हलिडेजहरू, thanks giving, black Friday, Christmas एकदमै नजिक छ र कसरी बच्न सकिन्छ र ग्रुपिजम नगर्नु भनेर आइरहेछ। र कति ठाउँ हामीले समाजमा ग्रुपिजमहरू भएको, फ्यामिली पार्टीहरू, प्रोग्रामहरू भएको भिडियोहरू, फोटोहरू देखिरहेछौँ। त्यसलाई कसरी कन्ट्रोल गर्नु सकिन्छ? किनभने यो अहिले ज्यान बचाउने हो र यस्ता फेस्टिभलहरू घरिघरि आइरहेछन्। ज्यान बचाइयो र बाँचियो भने भविष्यमा फेरि पनि हामी मनाउन सक्छौँ भन्दै म दुई शब्द यहीँ राख्न चाहन्छु र विनयजीलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद भनीजी। धेरै महत्त्वपूर्ण कुराहरू हाम्रो समाजका लागि तपाईँले गरिदिनु भयो र विशेष गरी हामीसँग जतिजना पनि व्यापार व्यवसायमा यो हाम्रो कम्युनिटीमा हुनुहुन्छ, उहाँहरू सबैजनासँग हाम्रो रिलेसन र कोअर्डिनेसन राम्रै भइरहेको छ र उहाँहरूले जतिजना पनि आज यहाँ आउन सक्नुभएको छैन, मैले एउटा उदाहरणका लागि हाम्रो भनीजीलाई रिक्वेस्ट गरेको थिएँ। त्यो सायद अरू बिजनेस स्टोर्सहरूको मेसेज पनि त्यही नै हो र उहाँहरूको पनि प्रोटोकल्सहरू उहाँहरूको स्टोरमा पनि त्यही नै छ मैले बुझेअनुसार। र हामी आगामी दिनहरूमा पनि यस्ता खालका च्यालेन्जेसहरू आउने पऱ्यो भने हामी मिलेर काम गर्ने अवश्य नै छौँ। अबको समय म हाम्रा बिसिएच सेक्रेटरी हुनुहुन्छ घनश्याम गौतम, उहाँलाई छोटो समयमा समाजमा उहाँले के कस्ता कुराहरू देखिरहनु भएको छ कोभिड-19 सम्बन्धी, मान्छेहरूको परिवारहरूका रियाक्सनहरू के कस्तो हुँदैछन्, उहाँ पनि नजिकै काम गर्ने भएकाले अलिकति समाजलाई सेयर गरिदिनु हुन, ताकि उहाँहरूलाई पनि एउटा सन्देश पुगोस् भन्ने हेतुले सेयर गरिदिनु हुन म रिक्वेस्ट गर्दछु।
Thank you, Binay Dai. Well, some of the things, अब सबै कुराहरू जे जे अहिले गरिए ती कुराहरू मसँग म मेरो मैले भन्ने पनि सिमिलर नै हुन्छ होइन। अब the things that we've talked about is there have been a lot of cases in our community that recently have risen from what it was before. And the reason why we're doing this now again is because at the beginning of this pandemic, सुरुमा हामीहरूले धेरै नै यस्तो इन्फर्मेसन सेसनहरू गऱ्यौँ, ल्यायौँ अगाडि। सो त्यतिखेर धेरै नै मान्छेहरू अवेर थिए सबै यी कुराहरूको बारेमा। तर बिचमा अलिकति जुन स्पेस थियो, त्यतिखेर हामी अलिकति रिल्याक्स भयौँ जस्तो लाग्छ मलाई, होइन? ती मास्क लगाउने, ती ह्यान्ड सेनिटाइजर युज गर्ने, त्यही 6 फिटको डिस्टेन्स मेन्टेन गर्ने, त्यो कुराहरूमा अलिकति रिल्याक्स हुँदै गयौँ। यो अब गइहाल्छ नि भन्ने खालको मेन्टालिटीमा पस्यौँ जस्तो लाग्छ त्यो बिचको समयमा हामी। त्यही भएर चाहिँ यो खालको फेरि ल्याउनुको कारण चाहिँ अब हामीले देखिहाल्यौँ, त्यही खालको सानो सानो नेग्लिजेन्सले गरेर धेरै मान्छेहरू अझै हाम्रो कम्युनिटीमा बित्न थाले, होइन? त्यही भएर it is still important, अहिले पनि एकदम जरुरी छ। ती पहिले भनेका कुराहरूलाई अहिले पनि ध्यानमा राखेर हामीहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सोसल डिस्टेन्सिङ अझै पनि गर्नुपर्ने हुन्छ, मास्क अझै पनि लगाउनु पर्ने हुन्छ। भ्याक्सिन आउँदैछ भनेर अझै पनि रिल्याक्सेसन गर्ने होइन। I think यो एनालोजी युज भइरहेको छ। अब हामी एउटा ब्याटलमा छौँ र हामीहरूको आर्मी पछाडिबाट आउँदैछ हामीलाई सपोर्ट गर्न, तर अझै हामी लडि नै राख्नुपर्ने हुन्छ। आर्मी आउँदैछ पछाडिबाट हाम्रो सपोर्ट गर्न भन्दैमा हामी यसरी हात उयो अगाडि गरेर बस्न सकिँदैन। त्यही भएर मेरो भन्नु यति नै छ कि अब जति कुराहरू यहाँ भए र जति कुराहरू हामीले अगाडि पनि गरेका थियौँ, जुन कुराहरू गरिरहेको थियौँ, मास्क लगाउने, ह्यान्ड सेनिटाइजर युज गर्ने, सोसल डिस्टेन्सिङ मेन्टेन गर्ने, I think यो सबै कुराहरू अझै गरौँ, एकदमै जरुरी छ। त्यति नै हो। I think that's all that I have.
Thank you Ghanshyam भाइ। I think एउटा महत्त्वपूर्ण कुरो भाइले राख्नुभयो, जुन चाहिँ हामी 3-4 महिना, 5-6 महिना अगाडि जति सचेत थियौँ यो विषयमा, अहिले अलिकति हामीबाटै नेग्लिजेन्स भएको कुराहरूले गर्दाखेरि पनि यो समाजमा कोभिड केसेसहरू बढ्दै गर्ने एउटा रिजन हुनसक्छ, बढेको रिजन हुनसक्छ। त्यसै कारण हामीले जे गर्न सकिन्छ आफ्नो तर्फबाट हामी एकदमै सचेत रहेर आफूले पालन गर्ने कुराहरू गर्दै जाउँ। भविष्यमा हामीलाई 7 महिना, 6 महिना पछाडि यसरी कोभिड-19 सन्दर्भ यसरी लाइभ प्रोग्राम ल्याइरहन हाम्रो पक्कै पनि इच्छा रहने छैन। हामीसँग धेरैवटा अरू अरू समस्याहरू आउँछन् समाजमा, धेरैवटा समस्यालाई मध्यनजर गरेर हामीले प्रोग्रामहरू ल्याइरहनु पर्ने हुन्छ। बिचमा एकचोटि हामी धेरै सचेत भएका थियौँ, हामीले एज अ कम्युनिटी धेरै राम्रो प्रोग्रेस गरिरहेका थियौँ यो विषयमा, तर अहिले आएर अलिकति परिवर्तन देखिएको छ। र सम्पूर्ण हामीलाई आज यो लाइभ भिडियोद्वारा अवलोकन गरिरहनु हुने समाजका महानुभावहरूलाई मेरो फेरि पनि आग्रह छ, कृपया हामीले गर्न सक्ने कुराहरू आफ्नो पक्षबाट गरौँ, ताकि आफ्नै परिवारको व्यक्ति अथवा दोस्रो फलानु समाजको व्यक्तिलाई असर नपुगोस् भन्ने कामनाले। अबको छोटो समय हामी लगभग समयको अन्त्य अन्त्यतिर पनि आएका छौँ। हामी यसलाई त्यति लम्ब्याउँदैनौँ पनि, तर समाजमा के भइरहेको छ, कसो भइरहेको छ भनेर नजिकैबाट बुझिरहनु हुने हाम्रो विश्वनाथ छेत्री सर पनि हुनुहुन्छ। उहाँलाई पनि म एक दुई शब्द अलिकति समाजलाई एड्रेस गरेर र समाजका व्यक्तिहरूलाई नि फाइदाजनक होस् भन्ने हेतुले केही शब्द राखिदिनु हुन म अनुरोध गर्दछु।
नमस्ते सबैलाई। Hello, good evening. Thank you, BCH, for organizing this program. I think it's very, very important that we send the message again, reiterate, reinforce the message again, what we did several months ago. I think what happened was धेरै लामो समय भयो, and over time I think we became more complacent people, and I think we became more and more complacent, and then now I think we
हजुर, सबै कुराहरू नेपालीमै भनिदिनु होला कृपया।
ए हो, ओके। के होला, हाम्रो यो धेरै लामो गयो कोभिडको सिचुएसन र मान्छेहरूले यसलाई अलिकति हेलचेक्रे हुँदै गयो। इनिसियली धेरै यसलाई सिरियसली लिएर मान्छेहरूले पनि फलो गर्न थालेको थिए, धेरै जोगिएको थिए भने अहिले के देखिन्छ भने प्रचुर मात्रामा, thank you, बिएनएनमा जाँदाखेरि म धेरै कम्प्लायन्स देख्छु, त्यसमा मान्छेहरू एकदमै मास्क लगाएको, बट कतिवटा स्टोरमा जाँदाखेरि I still see people are, के अरे, मान्छेहरू भिडियो गेम खेलिराखेको, के के गेम खेलिराखेको, मास्क नाकमुनि लगाउने अनि खोकिराख्ने, भिड हुने, एकदमै नेग्लिजेन्स देख्छु।
यो आयो भने हाम्रै नेग्लिजेन्सले आएको छ। हामी अझै पनि पाठ पूजा के अरे पुराणहरू लगाइरहेका छौँ, बिहामा भेला भइराखेको छौँ। अनि अहिले हाम्रो समाजमा बढी फैलिएको कारण पनि यही नै देखिन्छ। फ्यु विक्स अगो, केही हप्ता अगाडि एकजना व्यक्ति पिट्सबर्गमा कोभिड टेस्ट गरेर रिजल्ट पनि नपर्खिकन सार्लोसभिल गयो। विदिन अ विक 70% सार्लोसभिलको भुटनेसलाई कोभिड टेस्ट भयो positive. So such an irresponsible मान्छु म त्यसलाई। र यो कुराहरू अभोइड गर्न सक्ने हो। अघि भवानी भाइले सही भन्नुभयो, एउटा दसैँ, एउटा बिहा, एउटा पूजा त्याग गर्दाखेरि we can फ्युचरमा हामी मनाउने समय धेरै नै पाउँछौँ। र प्लिज प्लिज सबैले यसलाई कृपया यसलाई अझै पनि केयरफुल भइदिनु होला। आफू मात्रै मात्रै जोगिने होइन, आफ्नो छोराछोरीलाई जोगाउनु पर्ने हुन्छ, आफ्नो परिवारमा भएको सिनियर मेम्बरलाई जोगाउनु पर्ने हुन्छ। र each and every member has role to play. Mask लगाउने, क्लिन गर्ने, जसरी सुरुमा हामीले ध्यान दिएको थियौँ त्यसरी नै यसलाई त्यति नै सिरियसली लिनु होला। तपाईँको हामीको सबैको जिम्मेवार हुन्छ र यसरी नै हामी जोगिन सक्छौँ। बिसिएचले काम गरेको छ, एकदमै इम्पोर्टेन्ट काम गरेको छ। हामीले कोअपरेट गरौँ, बिजनेसम्यानलाई कोअपरेट गरौँ, बिजनेसेसलाई, बिजनेसलेसले पनि please business, particularly grocery stores जहाँ हामी भेला हुने ठाउँ हो, नगई नहुने ठाउँ हो, यहाँ हामी सबैले गाइडलाइन्स, गभर्मेन्टको गाइडलाइन्सलाई, गभर्नरको गाइडलाइनलाई सिरियसली लिउँ, एकअर्कामा जोग्यौँ, बाँचौँ प्लिज। अहिले आउँदैछ thanks giving आउँदैछ, न्यु इयर आउँदैछ, क्रिसमस आउँदैछ, यही समय हो हामी अझै बढी होसियार हुनपर्ने। मेरो बिन्ती सबलाई यही नै हो, please be careful, stay safe. अनि गभर्मेन्टबाट गाइडलाइन भएकोलाई यसलाई मान्ने होला, खेलाची नगर्ने। Thank you BCH again.
Thank you sir, धन्यवाद। तपाईँको एउटा कुरालाई मैले पक्रेर सानो समाजलाई मेसेज दिन मन पर्यो। अहिले तपाईँले भर्खरै जुन एउटा महत्त्वपूर्ण कुरो भन्नुभयो, यदि कोही व्यक्ति भाइरसबाट सङ्क्रमित छ अथवा उसले चाहिँ कोभिड-19को टेस्ट गरेर आफ्नो रिजल्ट पर्खिरहेको छ र सो व्यक्ति चाहिँ त्यो रिजल्ट नआउन्जेलसम्म अथवा रिजल्ट आइसके पछाडि उसको चाहिँ पोजिटिभ देखाएको छ र अन्य ठाउँमा विभिन्न ठाउँमा गएर चाहिँ त्यसरी अनावश्यक तरिकाले यो भाइरसलाई एक्सपोज गर्ने खालका एक्टिभिटिजहरू भयो भने कानुनी हिसाबमा तपाईँहरूलाई जरिमानाहरू पनि हुनसक्छ। यो आजको हाम्रो यो लाइभ सेसन हुन त यो विषयमा थिएन, र पनि यो एउटा इन्फर्मेसन तपाईँहरूलाई छोडिराख्नु एउटा महत्त्वपूर्ण कुरो ठाने मैले। र त्यसै गरी कृपया आफूले टेस्ट गरिसके पछाडि त्यसको रिजल्ट पर्खेर रिजल्टको आउटकम्स अनुसार तपाईँहरूले काम गरिदिनु होला र यो मेसेज, यो सन्देश तपाईँहरूका आफ्ना आफन्त छरछिमेकीहरूलाई पनि पुर्याइदिनु होला। अबको समय यदि कसैलाई अरू केही इम्पोर्टेन्ट इनपुट्सहरू आफ्नो तर्फबाट छ भने, यदि तपाईँहरूको केही कुराहरू सेयर गर्न मन परे, कृपया यो हामी 5 देखि 10 मिनटसम्म त्यसलाई यहाँ हाम्रा समाजका व्यक्तिहरूलाई सेयर गरौँ। त्यस पश्चात म यो आजको जुम सेसनलाई ऱ्यापअप गर्नेतिर म लानेछु।
विनय भाइ।
हजुर भन्नुहोस् दाजु।
म थोरै कुरो एड गर्नु पर्यो, यो अघि मैले अलिकति छुटाएको छु कि।
हजुर भन्नुहोस्।
जस्तै मार्च अप्रेलमा यस्तो भयो हाम्रो समाजमा, लु लकडाउन हुन्छ अरे, चामलै आउँदैन अरे, दालै आउँदैन अरे, तेलै आउँदैन होइन, 20 बोरा र 40 बोरा चामलहरू किन्ने त्यस्तो लहर चलेको थियो एक समयमा। अहिले पनि के छ भने अब कति त बिजनेस ओनरहरूले अब भन्नुभएको छ छैन होइन, र मेरो पसलमा आउनुहुन्छ 20 बोरा चामल लाने, दाल लाने, अब लकडाउन हुँदैछ अरे। जस्तै आज बिहान म स्याम्स क्लबमा गएको थिएँ, पेपर टावलै छैन के, टोयलेट टिस्यु नै छैन, सबै ऱ्याक खाली छ।
अब के हो भन्दाखेरि त्यो एकैजनाले पाँच सातवटा, पाँच सातवटा अथवा त्यहाँ त लिमिट पनि छ होइन। हामीले नेपाली स्टोरहरूले अब लिमिट राख्न पनि सक्दैनौँ। र अर्को कुरो म के यो जुन लाइभबाट म के जानकारी गराउन चाहन्छु सम्पूर्ण समाजमा बस्नुभएको बुवा आमा, मातापिता, दाजुभाइ, दिदीबहिनी भने तपाईँहरू नआत्तिनुहोस्। खानेकुरा जुन फुड आइटमहरू कहिले पनि सर्टेज हुँदैन र कुनै पनि सामान, हरेक सामानमा डेट हुन्छ। चामल, दाल, तेल हरेक कुरोमा डेट हुन्छ। तपाईँहरूलाई धेरैमा धेरै आवश्यक परेर स्टक गर्नु पर्यो भने एक महिना म्याक्सिमम्, किनभने हामी बिजनेस ओनरलाई त जति धेरै बेच्न सक्यो त्यति फाइदा हुन्छ। तर तपाईँहरूले लगेर घरमा राखेको सामान एक्सपायर भयो, किरा लाग्न सक्छ, बिग्रिन सक्छ र त्यो अर्थमा तपाईँहरू नआत्तिकन त्यस्तो धेरै सामान स्टक गर्नु पर्दैन। जस्तै एउटा इन्सिडेन्ट के भयो भन्दाखेरि लास्ट विक मैले 10 प्यालेट चामल ल्याएको थिएँ, डन। अहिले मसँग लगभग 5-6 बोरा मात्रै छ त्यो चामल। र यो लाइभ मार्फत म सम्पूर्ण समाजवासीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले जति आवश्यक पर्छ त्यति मात्रै सामान लाने, किनभने हामी कम्पनीमा काम गर्छौँ, ग्रुपमा काम गर्छौँ र लन्च ब्रेकमा लु अब लकडाउन हुन्छ अरे, यस्तो हुन्छ अरे, त्यत्तिकै कसैले हल्ला पनि लगाइदिएको हुन्छ, अनि आत्तिएर सामानहरू किन्ने, स्टक गर्ने र यस्तो एकदमै यो के भन्ने अब यो एउटा रिमर्स भनौँ कि अब सामान बिकाउने एउटा माध्यम भनौँ कि, र हजुरहरू कोही पनि आत्तिनु पर्दैन, सामान पाइन्छ। त्यसमा म पनि स्ट्रङली भन्न चाहन्छु ताकि कुनै सामानहरू सर्टेज भयो भने फ्युचरमा बिएनएनले पनि हामी उपलब्ध गराउन सक्छौँ। तर के भने अहिले आत्तिएर सामान स्टक गरेर त्यत्तिकै पछि बिग्रेर जानुभन्दा चाहिँ नगरेकै राम्रो हुन्छ। त्यो अघि छुटेछ।
हजुर दाजु, धन्यवाद। त्यो पर्सपेक्टिभमा पनि अहिले हाम्रो समाजमा एकदमै तरास भइरहेको होला। मैले जति धेरै सामान ल्याएर चाहिँ घरमा राखेँ, मलाई त्यति लामो समयसम्म भनौँ न बाहिर ननिस्किनु पर्ने खालको सिचुएसन हुन्छ भन्ने खालको भएको होला। तर त्यसलाई हामीले दुइटै पोजिटिभ नेगेटिभ साइड एङ्गलमा हेर्नुपर्ने हुन्छ। जस्तै दाजुले भनेअनुसार कतिवटा सामानहरू एक्सपायर हुनसक्छ, त्यसलाई पनि मध्यनजर गरौँ। र बाहिर हामीले कति प्रायः त हल्ला सुनेर हामी अलिकति आतिन्छौँ पनि। अघि डाक्टर सञ्जयले भने जस्तै हामी कुन खालको न्युज सुन्छौँ, कसरी त्यसलाई अवलोकन गर्छौँ, ती कुराहरू पनि हामीले मध्यनजर गर्नुपर्छ। कसैको केही अरू इनपुट्स समाजको लागि छ भने अथवा अहिले यदि तपाईँहरू कसै लाइभ हेरिरहनु भएको छ र तपाईँहरूलाई केही प्रश्नहरू त्यस्तो कोभिड-19 सम्बन्धी केही प्रश्नहरू भए हामीलाई कमेन्टमा छोड्न पनि सक्नुहुनेछ। अथवा यदि यहीँनिर जुममै जो कोही पनि जोडिनु भएको छ, केही प्रश्नहरू छ भने हाम्रा हेल्थ प्रोफेसनलहरूले तपाईँहरूको प्रश्न को उत्तर दिने जमर्को गर्नुहुनेछ।
विनयजी, म क्वेसन्स आइन्जाल चाहिँ म तपाईँलाई एउटा क्वेसन सोध्थेँ, किनभने एउटा कुरा मैले मेरो प्रेजेन्टेसनमा कुरा गरिनँ, तर स्टिग्मा के कोभिड-19को बारेमा, अनि तपाईँले अस्ति कुरो गर्दाखेरि चाहिँ कोही एकजना पोजिटिभ हाम्रो समुदायमा भएको मान्छे पनि आउनुहुन्छ कि भनेर त्यो बारे पनि एउटा केही कुरा गर्न पाए राम्रो हुन्थ्यो कि आफ्नो एक्सपिरियन्स कस्तो थियो। अनि किनभने जति आफूलाई केयरफुल गरे पनि अब अरू मान्छे केयरफुल नभइदिएमा त आफूलाई कोभिड लाग्न सक्छ। त्यसै कारण त्यसमा स्टिग्मा अरूलाई हेप्ने, घृणा गर्ने त गर्नु भएन भनेर त्यो एउटा पनि एउटा इम्पोर्टेन्ट मेसेज थियो कि।
हजुर, मैले उहाँलाई आमन्त्रित गरेको थिएँ यो जुम मिटिङमा, तर उहाँको अहिले स्वास्थ्य अलिकति राम्रो नभएकाले उहाँले मलाई मेसेज लेखेर चाहिँ म जुम सेसनमा जोडिन नसक्ने भएँ भन्नुभएको छ। तथापि पनि उहाँको जुन कन्ट्रिब्युसन छ अहिले समाजमा, उहाँ आफैलाई भाइरसले भेटिसके पछाडि समाजलाई धेरै अवेर गराउने कामहरू गरिरहनु भएको छ। र उहाँहरूलाई जतिजना व्यक्तिहरूलाई यसरी भाइरसले सङ्क्रमित गराएको थियो, सबैजना पब्लिकली आएर समाजलाई अवेर गर्ने कार्यक्रमहरू हामी देखिरहेका छौँ र उहाँहरूलाई पनि हामी धन्यवाद भन्न चाहन्छौँ। एकले अर्कालाई आफ्नो इन्फर्मेसनहरू सेयर गर्दा, एक्सपिरियन्सहरू सेयर गर्दाखेरि धेरैजनालाई यो एउटा अवेरनेसको माध्यम पनि बनिएको हामीले समाजमा अवलोकन गरेका छौँ।
अर्को एउटा कुरा पनि थपिहाल्छु है। हामीले पेन स्टेटबाट र हामीले आफै कोभिड-19 कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि धेरै इन्फर्मेसन मटेरियलहरू नेपालीमा बनाएको थियौँ कि। अनि अहिले मास्क कसरी लाउने, मास्कको बारेमा त्यो नयाँ मटेरियलहरू पनि लिएर आएको थियौँ। अनि हामीले चाहिँ त्यसलाई कसरी सबैजनासँग, सबैजनामा बाँड्न मिल्छ भन्दाखेरि चाहिँ दुई तिनवटा कुरा चाहिँ अब कि त ग्रोसरी स्टोरहरूमा बल्क प्रिन्ट गरेर राख्न मिल्छ कि, अनि अरू चाहिँ अब वर्क प्लेस जस्तो एमाजोन वेयर हाउस, रस वेयर हाउस, जुन चाहिँ जहाँ धेरै नेपाली भुटानीहरू काम गर्छन्, त्यहाँ राख्न मिल्छ कि भनेर त्यो आइडिया चाहिँ कस्तो लाग्दो रहेछ कम्युनिटीलाई भनेर त्यो पनि बुझ्न खोजिरहेको थियौँ कि हामीले।
हजुर, होइन, त्यो हामीले धेरैवटा माध्यमहरू त्यसलाई युज गर्न सकिन्छ। हामी हाम्रो सोसल मिडियाबाट पनि हामीले प्रचार प्रसार गर्न सक्छौँ। अनि अर्को के रह्यो भने अब धेरै एउटा कम्पनीमा हाम्रा समाजका व्यक्तिहरू काम गर्ने भएका कारणले सबै कम्पनीमा हामीले त्यो इन्फर्मेसन पुर्याउन सकेनौँ भने पनि अन्तिममा गएर हाम्रो ग्रोसरी स्टोर्सहरू, खाने पदार्थहरू किन्नका लागि अवश्य हाम्रो समाजका व्यक्तिहरू जानुहुन्छ र सबै ग्रोसरी स्टोरमा हामीले त्यो फ्लायर्सहरूलाई पुर्यायौँ भने पक्कै पनि उहाँहरूलाई त्यो इन्फर्मेसन पुग्छ होला जस्तो लाग्छ मलाई र we can definitely work on that.
अनि एउटा अर्को क्वेसन चाहिँ अहिले मलाई पेन स्टेटकै एकजनाले मलाई मेसेज पठाउनु भएको थियो कि हामीले अब फुड इन्सिक्योरिटीमा काम गर्दैछौँ अनि फुड प्याकेज गरेर जो मान्छेहरूलाई पुगिरहेको छैन, नेपाली भुटानीहरूलाई चाहिँ कस्तो खालको खाना त्यो प्याकेजमा राखिदिउँ भनेर उहाँले सोध्नुभयो कि। अनि मैले चाहिँ अब मलाई थाहा भएको चाहिँ अब भात र त्यो के भन्छ, चामल र दाल भनेर चाहिँ भने, तर अब तपाईँहरू अरू भनिदिनु सक्नुभयो भने म उहाँहरूलाई त्यो इन्फर्मेसन पुऱ्याइदिन सक्छु नि।
Yeah, I think that's really great. But could that be something we can take offline because we're kind of on air and I don't know if that's appropriate for us to go through that right now. Would it be possible to like maybe do it after we end the session?
I actually thought it's kind of like a needs assessment because
You mean you
need हुन्छ, and because it's for the community, it should come from them what they want instead of us telling them that this is what you need.
Yes, अदितिजी, त्यसको कस्तो छ भने अब हामी धेरै किसिमका मानिसहरू, डाइभर्स कम्युनिटी छ हाम्रो कम्युनिटीमै, होइन? त्यो विषयमा म अलिकति त्यसको एउटा स्ट्याटिस्टिक्स निकालेर कुन खालको खानेकुराहरू सान्दर्भिक हुन्छ भनेर म तपाईँलाई फेरि रिच आउट गर्छु नि, अनि त्यही अनुसार मेसेज रिले गरिदिनु होला।
हुन्छ।
ल, मैले हाम्रो डाक्टर खेमजीलाई मैले यहाँ देखिनँ। हाम्रो श्रीजी हुनुहुन्छ। श्रीजी, if you have anything to add to the community.
हजुर बिनाजी, नमस्कार एभ्रिवान। हुन त सबै कुरा त्यही नै हुन्, अघि साथीहरूले सरहरूले भनिहाल्नु भयो, होइन? तर अर्को एउटा कुरा मैले समाजमा अहिले तत्कालै देखेको चाहिँ हामीले त्यो अघि जुन ग्यापको कुराहरू गऱ्यौँ अनि अलिकति केसहरू बढेको र अहिले हामीले यो यस्तै त हो नि, हेबिटै भइसक्यो, अब केही पनि नहुने रहेछ, भ्याक्सिन पनि आउँदैछ भन्ने खालको कुराहरू पनि अघि अलिकति थोरै टचअप पनि गऱ्यौँ त्यसमा, होइन? तर के एउटा सानो कन्सर्न चाहिँ भन्दाखेरि तपाईँको म कोभिडको केही लक्षणहरू पनि मलाई छैन, म स्वस्थै पनि छु, तर टेस्ट गर्ने अवस्था पनि छैन अब, किनभने म स्वस्थै छु, टेस्ट गर्न पनि अब त्यो अभियस हुँदैन। त्यो हुँदा चाहिँ मेरो तर्फबाट चाहिँ मैले बाहिरहरू जाँदाखेरि कसरी सतर्कता अप्नाउने अथवा किन हुलमेल हुनु हुँदैन भन्ने कुराहरू चाहिँ अलिकति समाजमा, होइन, म स्वास्थ्यै छु नि, मैले जाँदा मिल्छ भन्ने खालको अलिकति धेरै मनस्थिति भएको कारणले त्यसमा अलिकति थोरै फेरि प्रस्ट्याइदिनु हुँदा आग्रह गर्दैछु। सरी, म अलिकति ढिलो पनि जोइन गरेँ, अघि कुराहरू भएको थियो भने it's okay.
I'm going to leave this for Megan or Dr. Yadav or Tanuja. The question is, If you're well and if you have no symptoms, then why should people be careful and why shouldn't they go like around to groceries or other places?
So Aditi, if you wouldn't mind interpreting for us. So many folks, we know a fair amount of COVID-19 is transmitted by folks who are completely without symptoms. And so it's really important to protect your loved ones, your family members, the people you work with, and your community to stay home per CDC guidelines, to not bring COVID-19 to somebody who would not be doing as well as you. So again, we know a lot of transmission of COVID-19 is by people who have no symptoms or minimal symptoms, and that's why it's become so challenging.
कोभिड-19को धेरै जस्तो सङ्क्रमण चाहिँ लक्षण नै नभएको मान्छेहरूकोबाट भइरहेको छ, किनभने धेरैजनालाई कोभिड-19 भए पनि कुनै पनि लक्षण देखाउँदैन। अनि त्यसै कारण चाहिँ हामीलाई केही लक्षण नभए पनि हामी स्वस्थै छौँ भने पनि आफूलाई बचाउनलाई अरूबाट अनि अरूलाई आफूबाट बचाउनलाई चाहिँ हामीले मास्कहरू लगाएर बाहिर धेरै नजाने गर्नुपर्छ।
मैले एउटा कुरो त्यहाँ अर्को के थप्न चाहेँ सामाजिक पर्सपेक्टिभबाट भने, अहिले जति पनि हामीले समाजमा हाम्रो समाजका व्यक्तिहरूको घटना भइरहेको छ कोभिडले गर्दाखेरि, हामीले त्यो एज ग्रुप हेर्ने हो भने हाम्रो सिनियर वर्गहरूलाई नै धेरै सताइरहेको छ। त्यो के कारणले गर्दा हो भने पक्कै पनि हामी जो तन्दुरुस्त युवाहरू छौँ र इम्युन अलिकति स्ट्रङ भएका व्यक्तिहरू बाहिर जाँदाखेरि पक्कै पनि त्यो व्यक्तिहरूले ल्याएर सो वृद्धहरूलाई सर्दाखेरि उहाँहरूलाई साह्रो परेको हुनसक्छ। र यो एउटा कारण यो हो कि जो जति पनि हामीले आजसम्म समाजमा कोभिड-19द्वारा घटना भइरहेका छन्, हामीले उहाँहरू त्यो नम्बरलाई अथवा ती व्यक्तिहरूलाई उहाँहरूको उमेरहरूलाई अवलोकन गरेर हेऱ्यौँ भने सायद 99% अफ हाम्रो घटना भएका वृद्ध बाबा आमाहरू अलिकति उमेरमाथि नै पुगेका व्यक्तिहरू हुनुहुन्थ्यो। सो कारण हामी उहाँहरूले भने जस्तै, मेगनजीले भने जस्तै, हामी इम्युन सिस्टम हाम्रो स्ट्रङ छ भन्दैमा हामी बाहिर फेर गएर हामीलाई सिम्टम नदेखाउनुको कारण यो होइन कि अरू फलानु व्यक्तिलाई सर्छ भन्ने होइन। तसर्थ हामी सबैले यो कुरामा सतर्क भएर र सचेत भएर बस्नु एकदमै जरुरी छ।
यसमा म एउटा अर्को थप्छु है। यो तपाईँले सुन्नुभयो होला, यो यस्तो महामारीको सङ्कटमा हामी भनिरहन्छ होइन, we are as strong as the weakest link. यो हामी त्यति मात्र बलियो छौँ जो चाहिँ सबभन्दा कमजोर कडीलाई हामीले सहायता गर्न सक्यौँ भने। अनि यो अब यो जसरी मानवीय सङ्कट हो होइन, यो त्यसरी सबैको लागि चुनौती पनि हो होइन। अनि यो मानवतालाई यसबाट हटाउनलाई हरेक मान्छेको त्यहाँनिर परिचालन चाहिँ उत्तिकै जरुरी छ। अनि अब यो बहमको कुरा जस्तो पनि हुन्छ कि आफूलाई लक्षण छैन भने चाहिँ म स्वस्थ हुन्छु भनेर, तर सोच्नुपर्ने चाहिँ हरेक अर्को मान्छे आफू सँगसँगैको बायाँतिरको अनि दायाँतिरको मान्छेलाई चाहिँ मैले जसरी बचाउन सक्छु त्यसरी त्यो हरेक कदमबाट सारा मानवतालाई बचाउन सकिन्छ होइन। अनि त्यो त्यसरी सोच्दै जाने हो भने हामी यसमा जित हासिल गर्छौँ। अनि अब आज हामी अमेरिकाको ल हाइसो भनेर सोचिरहेको छौँ, जबसम्म अफ्रिकाको एउटा देशमा सबै शान्त हुँदैन तबसम्म हामीलाई भय रहिरहन्छ। तर यसरी एउटा एउटा मान्छेले सोच्ने हो भने हामीले सबैतिर अनि बल्ल अनि कम गरेपछि अनि हुनसक्छ अर्को वर्ष अलिक ढुक्क भएर बस्न सक्छ होला।
हुन्छ sir, thank you very much. अब लगभग हामी यो लाइभ सेसनमा आएको पनि झन्डै डेढ घन्टा जस्तो भएछ। अब म लगभग आजको यो कार्यक्रमलाई अन्त्य गर्नतिर गइरहेको छु। सर्वप्रथम म इन्टायर एको टिम, पेन स्टेट हर्सी मेडिकल सेन्टरका स्टाफहरू, मेडिकल प्रोफेसनल्सहरूलाई हामीले नभ्याउँदा नभ्याउँदै पनि पेन स्टेट हर्सी मेडिकल सेन्टरमा चाहिँ हाम्रो समाजका व्यक्तिहरूको सङ्ख्या धेरै भएको देखेर हामीलाई नै रिच आउट गरेर यो कार्यक्रम ल्याउनुपर्छ भनेर हामीसँग कोअर्डिनेट गरिदिनु भएकोमा म लगायत म सम्पूर्ण समाजका व्यक्तिको तर्फबाट हजुरहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी विशेष धन्यवाद हाम्रो अदितिजीलाई यो कार्यक्रम कोअर्डिनेट गरिदिनु भएकोमा विषयसँग हातेमालो गरेर। साथसाथै डाक्टर सञ्जय गुप्तालाई पनि आज यो मेन्टल हेल्थ पर्सपेक्टिभका महत्त्वपूर्ण कुराहरू राखिदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु। बिजनेस पर्सपेक्टिभबाट समाजमा के भइरहेको छ, कस्तो भइरहेको छ, कोभिड-19का प्रिकसनहरू के कसरी अप्नाइरहेको छ भनेर सचेत गराइदिनु भएकोमा हाम्रो भवानीजीलाई पनि फेरि फेरि म धन्यवाद भन्न चाहन्छु। त्यसै गरी हामीसँग आज यहाँनिर एउटा सपोर्टको रूपमा हाम्रो प्रश्नहरू भएमा उहाँहरूले एन्सरेबल भइदिनु भएकोमा Doctor Megan, I know Dr. Tanuja is here. She hasn't spoke today, but she's in touch with me. She has texted me before saying how things are going on in the community. I really appreciate that. त्यसै गरी समाजकै अग्रज विश्वनाथ छेत्री सरलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म तीर्थ आचार्यलाई पनि देख्दैछु। उहाँ पनि आज यो जुम मिटिङमा आएर समावेश भइदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यसरी नै श्रीजीलाई पनि म धन्यवाद भन्न चाहन्छु, उहाँले प्रश्न र समाजलाई अवेर गराइदिनु भएकोमा। म लगायत आज हाम्रा एकजना बोर्ड अफ डिरेक्टर घनश्याम गौतम सेक्रेटरी पनि हुनुहुन्छ। तपाईँहरू सम्पूर्णलाई तपाईँहरूको महत्त्वपूर्ण समयलाई, तपाईँहरूको महत्त्वपूर्ण सन्देशलाई, मेसेजलाई हृदयदेखि नै धन्यवाद भन्दै सम्पूर्ण आज यो कार्यक्रमलाई लाइभमा अवलोकन गरिदिनु भएकोमा, इन्फर्मेसन सेयर गरिदिनु भएकोमा, सुनिदिनु भएकोमा बिसिएच हृदयबाटै धन्यवाद भन्न चाहन्छ र सुनेर कृपया यी कुराहरूलाई आफ्नो तर्फबाट आफूले गर्न सक्ने रोकथाम इन्फर्मेसनहरू, अवेरनेसहरू छरछिमेकीमा पनि पुर्याइदिनु भन्ने सन्देश छोड्दै आजको यो लाइभ कार्यक्रम हामी यहीँ अन्त गर्न चाहन्छौँ। धन्यवाद।
धन्यवाद।